ल गाइज, नयाँ राइडको लागि चाहिँ निस्किँदैछु। अनि कुन ठाउँ हो भन्ने कुरो चाहिँ म उहाँ गएपछि तपाईँलाई थाहा भइहाल्छ, त्यही भएर तपाईँलाई जानकारी गराउँदिनँ है त गाइज। ल गाइज, मेरो यहाँ बाइक चाहिँ कोल्ड स्टार्ट भइरहेको छ। बस्न सक्छ भने जसरी सक्छ त्यसरी बस न।
बसेर अनि बसेर यतापट्टि सक्दैन।
ल भयो।
ए आउँदैछ आउँछ।
ल गाइज, बिहानै बिहानै चाहिँ आज नयाँ लोकेसनको लागि निस्किँदैछु गाइज। पेट्रोल हाल्नु पर्यो, कतिको हाल्ने? ला बिल बुकै ल्याउनु बिर्सेछ। त्यो गदाले बिल बुक त दिनुपर्छ नि। कस्तो साला कुत्ता रहेछ मासाला। ल फेरि के गर्छ मासाला चोरले। मासाला। बिहान बिहान पनि यस्तो जाम छ।
बिहानीको समय हेर्नुहोस् त, क्या मजाको सूर्य लागेछ। यतिखेर टक्क लगाएर यता यो चोकमा आइपुगेछ। ल यता पशुपति क्षेत्र आइपुगेछ गाइज। बिहान पनि क्या कस्तो गाडीको उयो क्या चाप क्या, बिहान पनि कस्तो गाडीको चाप, कस्तो जबरजस्ती काट्छ क्या, हट बेमान वाक्क दिएर उत्तानो पार्ने जस्तो। दक्षिण ढोका जाने बाटो आइपुगेछ हामी फेरि। अब अगाडि गएर यसो लोकेसन हेर्नु पऱ्यो गाइज। यतापट्टि त होइन, यतातिर जाने देखाइरहेछ। त्यहाँ अगाडि गएर यसो रोकेर हेर्नु पऱ्यो। यहाँको बाटो त के हो यस्तै छ यार, के हो यहाँ, के को आची हो त। अब त्यो मोबाइल निकालेर हेर त, कस्तो चिसो भएको फेरि क्या। यतिखेर हामी कहाँ आइपुगेछ। ल ठिकै बाटो गइरहेको रहेछ हामी। हतार नगरौँ है पार्टी हो। ल यहाँ हेर, घोडामा घटक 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 गरेर ल। ए रमिता, हेलो हेलो बेमान के गर्छ हो ट्याक्सीवाला। ल जाऊ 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 जाऊ। ऊ त्यहाँ जस्तो लाग्छ, ऊ त्यहाँ के। ल आज पहिलोचोटि यो बाटो चाहिँ आउँदैछु गाई। यो जस बाटो चाहिँ मस्त बनाएको छ क्या जस। र साला गाडीवालाहरूले बेला बेलामा कस्तो नाटक देखाउँछ क्या माछालाई, कस्तो ओभरटेक गर्नै नदिरहेको क्या। साला जिसिया जस्तो गरिरहन्छ यार। अब खिच्दै खिच्दै जाने हो नन स्टप। जस मस्त छ क्या ठाउँ त। ए पुरै बस्ती पो रहेछ त पनि।
जस बाटो चाहिँ गजबको रहेछ क्या,
अलि अगाडि अर्को यही।
पुरै यस्तो बाटो छ। अब अगाडि त थाहा भएन, अहिलेलाई चाहिँ हाइवे जस्तै छ। ल गाइज, यताको दृश्य चाहिँ यस्तो छ है गाइज, जे होस् गजब छ, गजब गजब। कुकुर भोग्छ, मस्त ठाउँमा छ त, गजब क्या। यो पो हो त मजा त। अनि